आजबाट चाहिँ मसुरो खेतीको सुरु गरौँ है त, दलहन बालीको है त। सुरु नगरी ढिला नगरी सुरु गरिहालौँ है त। नमस्कार, हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा स्वागत छ। म चाहिँ हजुरहरूकै प्रवीण पाण्डे। अघिल्लो भिडियोमा चाहिँ हामीले तेलहन बालीको सकेका थियौँ। आजबाट चाहिँ हामी दलहन बालीको छलफल गर्नेछौँ। दलहन लेग्युम क्रप्स, यसले चाहिँ नाइट्रोजन फिक्स गर्न नि मद्दत गर्छ है त। अब ढिला नगरी सुरु गरिहालौँ है त। दलहन बालीमा चाहिँ अब हामीले के के पर्छ भन्दाखेरि मुसुरो खेतीको हेर्छौँ, अनि त्यसपछि भटमास, अनि चना, त्यसपछि छ मास, त्यसपछि मुङ, त्यसपछि राजमा, अनि औद्योगिक बालीतिर लाग्नेछौँ। मुसुरो खेती लेन्टिल। मुसुरोको चाहिँ वैज्ञानिक नाम Lens esculenta, Lens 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 esculenta ESCULENT esculenta, परिवार लेगुमिनेसी, मुख्य सिजन हिउँदयाममा हुन्छ। अनि जीवनचक्र एक वर्षीय हुन्छ यसको। उत्पत्ति चाहिँ हिमालय र हिन्दुकुश पहाडको बिचमा भएको यसको। अनि तराई क्षेत्रमा सबैभन्दा बढी उत्पादन दाङ, बाँके, बर्दियामा हुन्छ। अनि परागसेचन, स्वसेचन, सेल्फ पोलिनेसन हुन्छ। अनि नेपालमा खेती गरेको क्षेत्रफलको आधारमा पहिलो स्थानमा पर्छ यो। यसको परिचय भन्नाले मुसुरो कोसे बाली अन्तर्गत पर्ने एक वर्षे झाँगिने स्वयंसेचन किसिमको बिरुवा हो। यसलाई नेपालको तराई, भित्री मधेस एवं पहाडी क्षेत्रमा खेती गरिन्छ। बिरुवा 15 देखि 40 सेन्टिमिटर अग्लो हुन्छ। यसमा चाहिँ 25% प्रोटिन, 60% कार्बोहाइड्रेट र 11% चाहिँ चिस्यान हुन्छ। साथै क्याल्सियम, आइरन तत्त्व पनि यसमा पाइन्छ। यसको उत्पत्ति हिमालय र हिन्दुकुश पहाडको बिचमा भएको पाइन्छ। यसको मूल जराबाट अनेकौँ सहायक जराहरू उत्पन्न भएर माटोभित्र चारैतिर फैलिन्छ। यो चाहिँ जरामा राइजोबियम जीवाणुको निर्माण गरेका गिर्खाहरूमा वायुमण्डलीय नाइट्रोजन स्तरीकरण गर्दछ। जस्तो कि अब जुन नाइट्रोजन हुन्छ नि त हाम्रो हावामा, एटमोस्फियरमा, त्यो चाहिँ अब यसमा भएको राइजोबियम हुन्छ, जुन जीवाणु हुन्छ, यस्तो यस्तो डल्लो जस्तो हुन्छ, त्यसले चाहिँ अनि त्यो वायुमण्डलमा भएको नाइट्रोजन चाहिँ लिएर चाहिँ माटोमा हाम्रो फिक्स गर्ने काम गर्छ यसले चाहिँ, जसले गर्दा चाहिँ अब माटोमा नाइट्रोजनको मात्रा बढाउने काम गर्छ। त्यही भएर खेती गर्दाखेरि चाहिँ तिनवटा बाली लगाउँछौँ भने एक सिजनमा चाहिँ मुसुरो खेती लगाउनु पर्छ, मुसुरो लगाउनु पर्छ, जसले गर्दा चाहिँ माटोमा भएको जुन हाम्रो तत्त्वहरू हुन्छ नि त, त्यो चाहिँ बढाउँछ, नाइट्रोजनको मात्रा चाहिँ बढाउने गर्दछ। अनि अब हावापानी भन्नाले यो चाहिँ अब नेपालको तराईदेखि पहाड 1600 मिटरसम्म यसको खेती हुन्छ, तर भारतमा 3500 मिटर उचाइ जम्मू कश्मीरमा यसको खेती गरिन्छ है। अनि माटो सुक्खापन सहन सक्दैन, माटोमा यसले सुक्खापन चाहिँ सहन सक्दैन। औसत 800 मिमी वर्षा चाहिन्छ। अनि कुम्रनको लागि 10 देखि 15 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ भनेदेखि बाली तयार हुने बेलामा चाहिँ 19 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त मानिन्छ यसलाई। माटो भन्नाले यो सबै किसिमको माटोमा गर्न सकिन्छ, तैपनि दोमट पानी नजम्ने माटो बढी उपयुक्त हुन्छ। यस खेतीको लागि 6 देखि 7 पिएच उपयुक्त हुन्छ। अब जमिनको तयारी अब अरूहरूको जस्तै हो। जग्गालाई खनजोत गरेर लगाउन सकिन्छ, तर खनजोत नगरी धान खेतमा पनि गर्न सकिन्छ। चाँडो पाक्ने जातलाई धान काटेपछि 2-3 पटकसम्म जोतेर कार्तिकको पहिलो हप्तादेखि कार्तिकको दोस्रो हप्तासम्म बिउ छर्न सकिन्छ। तराई तथा भित्री मधेसमा 2-3 पटकसम्म जोतेर पाटा लगाई छरेको बिउलाई माटोले हल्का किसिमले ढाकिदिनाले चराले क्षति गर्न सक्दैन यसलाई चाहिँ। अनि अब लगाउने समय असोज 15 देखि कार्तिक पहिलो हप्तासम्म मध्य पहाडको पाखाबारीमा भनेदेखि कार्तिकभित्र चाहिँ तराई तथा भित्री मधेसमा लगाउन सकिन्छ। अनि अब बिउ दर चाहिँ 30 देखि 50 केजी पर हेक्टर लाग्छ। सरी, लगाउने तरिका चाहिँ छरुवा विधि र लाइनमा लगाउने विधि दुईवटा छ। अब एउटा चाहिँ सिधै छरेर भयो भने अर्को चाहिँ लाइन लाइन बनाएर लगाउन सक्यौँ हामीले। लगाउने दूरी चाहिँ 25 सेन्टिमिटर, हलोको पछाडि 25 सेन्टिमिटर फरक लाइनमा, अनि गहिराइ 3देखि 4 सेन्टिमिटर, बोटदेखि बोटको दूरी 5देखि 6 सेन्टिमिटर हुनुपर्छ। अनि त्यसपछि मलखाद कम्पोस्ट मल 4देखि 6 मेट्रिक टन, अनि 20 KG nitrogen, 20 KG phosphorus, 20 KG potash per hectare चाहिन्छ। अनि अब हाल्ने भने त्यही हो, सुरुमा छर्दाखेरि फस्फरस र पोटास चाहिँ पुरै हालिदिने, नाइट्रोजनको हाफ डोज हालिदिने। त्यसपछि बाँकी भएको नाइट्रोजनको हाफ डोजलाई चाहिँ दुई हाफ फेरि बनाएर चाहिँ 20देखि 25 दिन पहिलो झारपात गोडेर अनि त्यसपछि सिँचाइ गरेपछि अनि दोस्रो चाहिँ 45देखि 50 दिनमा जुन सिँचाइ गरिन्छ नि त, त्यति बेला गर्न सक्छौँ। अनि सिँचाइ पनि त्यही हो, 2देखि 3 पटक गर्न सकिन्छ, पहिलो गोडाइपछि र फुल फुल्ने बेलामा सिँचाइ त्यो अनुसार लगाउन सक्छौँ। 25देखि 30 दिनमा पहिलो, अनि त्यसपछि दोस्रो 45देखि 50 दिनमा, अनि बाँकी भएको नाइट्रोजन नि यही अनुसार हाल्न सक्यौँ हामीले। अनि झार नियन्त्रण विड कन्ट्रोलमा चाहिँ झारनाशक विषादीको हकमा मसुरो लगाएको 3 दिनभित्र पेन्डिमेथालिन 3.3देखि 5.0 लिटर 450देखि 500 लिटर पानीमा मिसाई प्रति हेक्टर छर्ने। विषादी छर्दा खेतमा प्रशस्त मात्रामा चिस्यान हुनुपर्छ, नत्र बिउ मर्ने, बिरुवा नै मर्ने चान्स हुन्छ। अनि झारहरू भन्नाले गैँडा काँडे झार, मोथे झार, बेथे झार, अङ्कुरी झार, मेथी झार, वन गाजर झार, कृष्णनील झार, रगते झार यिनीहरू छन्। अनि उत्पादन चाहिँ 2.0देखि 2.5 मेट्रिक टन प्रति हेक्टर हुन्छ। अनि यो बाली चाहिँ अब पात पहेँलिन्छ र कोसियाहरूको रङ खैरो परिणत हुन्छ। त्यति बेला चाहिँ अनि हामीले यसलाई काट्नुपर्दछ, काट्ने या उखाल्ने गर्नुपर्दछ। आजलाई चाहिँ अब यति नै गरौँ होला। अब भ्याउन त अर्को नै भ्याइन्छ भए नि, अब मसँग नै अब अलिक बिजी नै छु, मेरो पनि टाइम अलिक पुग्दैन। त्यही हो। अब आज अब हामीले मसुरो खेतीको छलफल गऱ्यौँ भने भोलि चाहिँ अब भटमासको गर्नेछौँ, सोयाबिनको। अब यस सम्बन्धी अरू अब किरा रोग किराहरू चाहिँ अर्को भिडियोमा छुट्टै छलफल गर्ने नै छु। भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त, बेल आइकन पनि यसो दबाइदिनु होला। Have a good day, thank you for watching, keep watching है त।